के भन्यो र त छोडेर जान्छ यता।
मलाई डर लागिरहेको छ, के भन्नुहुन्छ अहिले? सरी जीवन। हेलो साथीहरू, यो चाहिँ मलाई तपाईँहरूले टिकटकमा भिडियो हेर्नुभयो होला सायद। यो चाहिँ पिआर प्याकेज हो। हाम्रो दिदीले एकता कलेक्सनबाट, हाम्रो यहाँ जापानमै टोकियोमै हुनुहुने दिदीले पठाउनु भएको। उहाँलाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु दिदी हजुरलाई। फर्स्ट अफ अल चाहिँ गाइज म चाहिँ यहाँ लगाएको कि भर्खरै यो, तर कसरी लाउने कि मलाई होइन, यस्तै हो बानी होला खासमा। यस्तो भएको छ गाइज, I don't know कस्तो देखाएको छ। ओ my God, साउनको PR package मैले पाएको है साथीहरू। अनि यो हातको कति राम्रो क्या यो, thank you so much दिदी। अनि गाइज आज चाहिँ म के गर्छु भन्दाखेरि नि भिडियो बनाउन लागेको कि आज चाहिँ म टिकटकमा यही लाएर बस्नेवालामा छु कि लाइभमा। सो अनि थोरै भ्लग पनि बनाऊँ भन्ने सोचेर चाहिँ मैले भ्लग पनि बनाउन खोजेको। आज म मेकअप प्लस मतलब मेकअप गर्ने, म चाहिँ आज मेकअप गर्नेवालामा छु कि। सो मसँग चाहिँ यहाँ छ चुरा, चुरा पनि लगाऊँ ल साथीहरू। फर्स्टमा मेकअप गरौँ अनि त्यसपछि चुरा लगाऊँ होला ल। अनि अर्को छ मसँग टिका, यो पनि हाम्रो दिदीले नै पठाउनु भएको, मतलब एकता कलेक्सन हजुरहरूले टिकटकमा पनि सर्च गर्नुभयो भने, जापान एकता कलेक्सन सर्च गर्नुभयो भने आउनेछ पक्कै पनि। कल्चरल ड्रेसहरू लुङ्गीदेखि लिएर कुर्ता सुरुवालदेखि लिएर साडीदेखि लिएर सबै चिज पाउँछ हजुरहरूलाई। यदि मन छ भने, किन्न मन छ भने चाहिँ हजुरहरूले त्यहाँ गएर पनि अर्डर पनि गर्न सक्नुहुनेछ अनलाइन, अथवा आफै पनि भिजिट गर्न सक्नुहुनेछ। अनि यो छ हाम्रो यो झुम्का दिदी, अनि यो छ polish. Thank you so much हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद। टिका सबैजनाले भन्नुहुन्थ्यो क्या मलाई लाइभमा टिका लाउनु, टिका लाउनु, अबदेखि टिका लाउँछु ल, दिदीले पठाउनु भएको। ओके गाइज, अनि म आज प्लस यो फाउन्डेसन विथ मेकअप गर्नेवाला छु, किन भन्दाखेरि चाहिँ म कहिले पनि फाउन्डेसन लाउँदिनँ नि त। सो आज चाहिँ ट्राई गाइज। ओके यति नै, अब रेडी गरौँ ल, के अरे स्टार्ट गरौँ ल हामी। कपाल चाहिँ यस्तो गर्नुपर्ने हुन्छ ल। ओके रेडी हौँ। अब के के लाउनुपर्छ त्यो चाहिँ मलाई थाहा छैन है साथीहरू, I don't know. अब ट्राई गरौँ न, फर्स्टचोटिको यो मेकअप हो क्या मेरो चाहिँ। खासमा म कहिले नै त्यति साह्रो मेकअप गर्दिनँ, तपाईँहरूलाई थाहा छँदैछ। म घाममा हिँड्दाखेरि सनस्क्रिन मात्र लगाएर हिँड्छु। सो आज चाहिँ अलिकति मेकअप गरेर चाहिँ लाइभ बस्नेवालामा छु साथीहरू। ओके फर्स्टमा म लाउँछु यो भिटामिन सीको सिरम। म चाहिँ यता ऐना पनि हेर्नुपर्ने हुन्छ। सो गाइस यसलाई थोरै ड्राई हुन दिउँ अब एकछिन। मेरो कपाल चाहिँ ओके यो ड्राई भयो। अब लाउँछु म यो मोइस्चराइजर। धेरै लाउँदिनँ क्या म, मन पर्दैन। मलाई चाहिँ त्यस्तो केही पनि लाउन आउँदैन हौ फर्स्टमा। अनि म यस्तो मतलब छ नि साथीहरू, म यस्तो रेडी भइसकेपछि चाहिँ मतलब मैले जीवनलाई कल पनि गरेको छैन कि आज चाहिँ। अनि म यस्तो रेडी भइसकेपछि चाहिँ म जीवनलाई कल गर्छु अनि भन्छु कि लाइभ आउनु भनेर। म देखाउँदिनँ क्या, फेस देखाउँदिनँ, प्लस म यस्तो रेडी भएको पनि देखाउँदिनँ। एकैचोटि लाइभमा आउनु भन्छु, केही बाहना बनाएर भन्छु, नत्र त उहाँ आउनुहुन्न। प्लस अब अहिले पछि हेर्दै जाउँ न के भन्छु म, I don't know. अब लाउँछु म यो, मेरो यो सिउँदो चाहिँ छुट्टिन्छ कि, त्यही भएर चाहिँ अलिकति कस्तो कस्तो देखिरहेको होला, don't worry. मसँग चाहिँ छ यो ब्लेन्डर, यो चाहिँ कति राम्रो यो राख्ने के, यो राख्ने चाहिँ कति राम्रो के साथीहरू। यसलाई थोरै भिजायो भने झन् राम्रो हुन्छ भन्थ्यो, I don't know. म यस्तो कहिले पनि युज गर्दिनँ, त्यही भएर मलाई थाहा छैन, तर आज फर्स्ट टाइम हो गाइस। अनि मसँग छ यो फाउन्डेसन, यो चाहिँ सिसामा रहेछ है पुरै। ओ यस्तो रहेछ नि त भित्र त।
मैले चाहिँ यो जानिनँ ल, सो त्यही भएर चाहिँ म यसलाई हातमा लगाउँछु फर्स्टमा। म धेरै लगाउँदिनँ है, मलाई आउँदैन, मेकअप गर्न आउँदैन मेन कुरा। यो फुकाल्न जानिनँ मैले, यसको खै यो तरिकै अर्कै होला, I don't know. म थोरै पानी ल्याउँछु। मैले चाहिँ यसलाई भिजाइसकेको छु। सो यसरी मैले चाहिँ हातमा त्यो गरेको छु। फाउन्डेसन चाहिँ डाइरेक्ट लाउनुभन्दा चाहिँ यसरी हातमा लाउँदा राम्रो भनेको सुनेको थिएँ, सो त्यही भएर। ओके, फाउन्डेसन लाउँदा चाहिँ यसरी हातमा 1 मिनटसम्म त्यो ड्राई बनाएर राखेर अनि पछि लाउँदा चाहिँ त्यो चाहिँ अलिक बेटर जस्तो चाहिँ मैले सुनेको थिएँ है गाइस। त्यही भएर एकछिन यसलाई रोकौँ। सो अब चाहिँ म लाउँछु। ल, यसरी नै लाउने होला, मलाई थाहा छैन, लाउने तरिका पनि थाहा छैन कि खासमा चाहिँ। कपाल चाहिँ आफै गर्दैन। हेरौँ ल, हामी चाहिँ अब लगाइसकेर रिजल्ट हेर्ने होला। मलाई आउँदैन नि त, सो त्यही भएर म कहिले नि, मैले भन्नुपर्दा चाहिँ यसरी फाउन्डेसन विथ फाउन्डेसन मेकअप चाहिँ कहिले पनि गरेको छुइनँ कि। भन्नुपर्दा म मेकअप नै गर्दिनँ, सो त्यही भएर चाहिँ हो गाइज। एउटै मात्र कमी चाहिँ के भयो भन्दाखेरि मेहन्दी भएन, it's okay. अनि यो फाउन्डेसन त उही लाएको नलाएको केही पनि थाहा नपाउनु रहेछ त। फाउन्डेसन राम्रो हो कि मलाई लाउन नआएको, के अरे मैले लाएको राम्रो हो कि, I don't know यार। लाएको र नलाएको केही पनि थाहा पाउँदिनँ त म त। वाउ, कति राम्रो देखेको। ओइ गाइस, फर्स्ट टाइम हो है मैले यसरी लगाएको, मलाई लाउनु नि आउँदैन कि खासमा। यो घाँटीतिर नि लाउनु पर्ने हो र? लाउँछ कि लाउँदैन होइन, मैले त लगाइदिएँ। मैले चाहिँ त्यहाँ माथिको ऐना हेरिरहेको छु, सो त्यही भएर यता नि छ कि ऐना चाहिँ, क्यामेरामा पनि हेर्नु पऱ्यो नि कहिलेकाहीँ। लु भयो गाइज। ओ my God, साँच्चै यो लगाएको र नलाएको केही थाहा नपाउने रहेछ हौ यो फाउन्डेसन त। अहिले चाहिँ 11:21 भएको छ। जीवनलाई मैले आज फोन पनि गरेको छैन, प्लस उसले पनि गरेको छैन कि। अन्त नि सुतिरहेको होला, काम छैन, मेरो पनि काम थिएन अनि क्लास पनि थिएन, आज आइतबार हो नि त। तर तपाईँहरूले यो भ्लग हेर्ने बेला चाहिँ सायद सोमबार हुनसक्छ, किनकि एडिट गरेर पोस्ट गर्ने बेला चाहिँ अलिक ढिला नै हुन्छ नि त, सो त्यही भएर। ल ओके, यो यति भयो। अनि मलाई अब अरू के के लाउनुपर्छ त्यो केही पनि थाहा छैन साथीहरू। यति फाउन्डेसन यो अनि अब अलिअलि अब यो एकछिन है गाइस। यो त अनि के हो, पुरा त्यो भयो त टल्के त होइन, फेरि यसलाई त्यो गरौँ, पुरा टल्क्यो। मलाई लाउन आउँदैन है खासमा।
बराबर भयो। धेरै र थोरै भयो क्या, यस्तै भयो। लगाएको देखाएको थिएँ, सुषमा त्यो भयो जस्तो लाग्यो। यो चाहिँ मेरो आफ्नो आफ्नो के अरे, यो मेकअप चाहिँ मेरो आफ्नै तरिकाको मेकअप है। तपाईँहरूले भन्नु होला कि ए मिलेन ह्यान त्यान उता उता केही पनि नभन्नु होला गाइज, मलाई आउँदैन नि त। सो आफूलाई जस्तो मलाई त्यस्तो गरिरहेको छु। I don't know अब कस्तो देखिन्छ, तर म अहिले यो फाउन्डेसन लगाएर चाहिँ अलिअलि काली काली देखे जस्तो लाग्यो मलाई। राम्रै भइरहेछ मेरो। अब यो चाहिँ यो अलरेडी बाक्लो छ, यसलाई चाहिँ केही गर्नु पर्दैन। सो यो चाहिँ यतिकै रहनेछ गाइज। म त्यति साह्रो हेभी मेकअप गर्न लागेको होइन है, जस्ट सिम्पल गर्न मन लागेर क्या आज चाहिँ। ओके गाइज, ओके कस्तो कलर लाउने होला के यो आँखामाथि चाहिँ? ओके जस्तो लाग्यो नि, म लाउँछु ल, लाएर हेरौँ न। अब यसलाई चाहिँ म यसरी ब्लेन्ड गर्छु हातले। I don't know कस्तो देख्छ। ठिकै देख्दो रहेछ। पहिलोचोटि मेकअप गरेको स्थिति हुन्छ, कस्तो देखेछ? अब राम्रै देखेको होला नि त होइन, मेकअप गरेपछि मान्छेहरू राम्रो हुन्छ भन्छ नि, अब म चाहिँ नराम्रै होला जस्तो। अब यसलाई ब्लेन्ड गर्छु। भयो गाइस, धेरै लाउनु हुँदैन अहिले। मलाई लाइफमा तपाईँहरूलाई अहिले के के भन्नु होला। आज अलिक धेरै टल्क्यो जस्तो लाग्यो, केही छैन, ठिक छ। अब मैले चाहिँ यसैलाई क्या यही आँखामा लगाएकोलाई यसैलाई चाहिँ के गर्नेवालामा छु भन्दाखेरि नि, यहाँ यस्तो यस्तोमा लाउनेवालामा छु, हातले लाउँछु ल। तपाईँहरूले जस्तो यो के हो क्या छ्या भनेर सोचिराखेको होला। यो यतिकै अब मलाई मन लागेर गरेँ हो कि। युट्युबमा भिडियो हाल्नु पर्ने, अब भिडियोहरू पनि के हुन्न नि त। सो मेकअप विथ मेकअप अनि यतिकै कुरा गर्दै गरौँ न भन्ने सोचेर चाहिँ मैले गरेको गाइज। त्यही भएर अब आफूले जस्तो मेकअप आयो मैले चाहिँ त्यस्तै गरेँ। मलाई आउँदैन भन्ने तपाईँहरूलाई थाहा छ होला सायद, म कहिले पनि मेकअप नगर्ने मान्छे हो नि त, त्यही भएर। बट मैले त्यहाँ बोलेको सुनेको छ कि छैन I don't know यार। कति बज्यो? 11:30 भएछ। 12 बजीभित्रमा त म रेडी हुन्छु होला। अनि थोरै टिकटक बनाउँछु, अनि त्यसपछि चाहिँ जीवालाई फोन गर्छु गाइज। ओके, माथि फेरि कहाँबाट लाग्यो? छे। ठिकै ठिकै गाइज, यतिको भयो। म अब के लाउने हो? अब लाउँछु म लिपस्टिक। लिपस्टिक चाहिँ मसँग छ यो। गाइज अब यो चाहिँ के हो भने लिप लाइनर लाएँ, अब लाउँछु लिपस्टिक। अब लाउँछु ल। यो लिपस्टिक चाहिँ कस्तो खालको छ भन्दा फर्स्टमा लाउँदा कस्तो नराम्रो देख्छ, अनि त्यो लाएर एकछिन पछाडि पछि चाहिँ राम्रो देखिँदो रहेछ क्या। मैले हिजो याद गरेँ। लगाऊँ ल। मैले लाएँ होइन, अब यो अहिले चाहिँ कस्तो नराम्रो देखिरहेको होला, अहिले पछि राम्रो देख्छ भयो। यो अहिले चाहिँ अलिअलि नराम्रो नराम्रो देखायो, अहिले एकछिनमा एकदम राम्रो हुन्छ क्या साथीहरू। यो चाहिँ फुल्दो रहेछ है। अब यो लिपस्टिकको चाहिँ के लाउने? अब म लाउँछु टिका।
टिका चाहिँ होइन, लास्टमा लाउँछु, फर्स्टमा झुम्का लाउँछु ल। यही झुम्का लाउँछु, मसँग अर्को पनि थियो बट यो लाएर हेरौँ न, हाम्रो दिदीले पठाउनु भएको कति राम्रो छ। लाउँछु ल। कस्तो देखेँ, राम्रै देखेको होला, केही छैन। आमा दुख्यो नि त अनि अलिअलि। ओहो हो, कस्तो देख्यो। अब लाउँछु म, होइन टिकै लगाऊँ अब। पालिस चाहिँ यति बेला लाउने कुनै सम्भव छैन। ओके गाइस कस्तो थियो, ओ my God, आज त म त हट्टा त्यही मेहेन्दी एउटा चाहिँ भएन। अब कस्तो लाग्यो, ठिक छ? ओ यो चाहिँ अलि लगाए नि भएन क्या, यो चाहिँ अलिकति ब्लसिङ ब्लसिङ भएर आइरहेको छ कि लिपस्टिक चाहिँ। म किन यति साह्रो निहुरेको भन्दाखेरि चाहिँ त्यहाँ माथि ऐना छ, त्यो ऐना हेर्दैछु कि। ओके, अब छ हामीसँग चुरा। यो चुरा चाहिँ खै साइज चाहिँ ठिक हुन्छ कि हुँदैन, I don't know. हाम्रो दिदीले पठाउनु भएको छ, साइज ठिक भयो नि नभयो नि कति राम्रो छ। Thank you so much दिदी भन्न चाहन्छु। पुरै हरियो हरियो पठाउनु भएको रहेछ उहाँले चाहिँ, भन्नाले चाहिँ यो पनि हरियो, यो पनि हरियो, ब्लडी, बट यो चाहिँ हरियो त होइन, त्यही पनि भनौँ न साउनको हरियो नै हुन्छ नि त। सो यो पनि हरियो एकदम कति राम्रो छ। ओके, मेरो हातमा छिर्छ कि छिर्दैन? ओ my God, म चुरा कति वर्षपछि लाउँदैछु होला। ओ my God guys, अब लगाउनु त होइन, दिदीले जसरी पठाउनु भएको छ म त्यसरी लाउँछु। ए I'm excited guys. भन्नाले ठ्याक्क ठ्याक्क पस्ने खालको रहेछ नि त, it's okay ठिक्क। ओहो हो, जीवनलाई थाहा छैन क्या फेरि म आज यस्तो गर्दैछु भन्ने कुरा पनि भनेको पनि छैन नि त। मैले पनि भन्दिनँ, एकैचोटि लाइभमा बोलाउँछु एउटा बहाना बनाएर, अनि त्यसपछि चाहिँ भन्छु क्या। देख्नुहुनेछ उहाँले पनि। एउटा बहाना बनाउँछु, के बहाना बनाउँछु हेर, I don't know, नत्र त फेरि उहाँ आउनै हुन्न। अलि आउने तरिकाले भन्नुपर्छ क्या, के भन्दा ठिक होला भन्ने सोचिरहेको छु। या ओइ कति राम्रो गाइज। अनि अब बाँकी रहेको छ कपाल। कपाल चाहिँ के गरौँ, म कर्ली गर्छु भन्ने सोचेको थिएँ, but I don't have a time. त्यही भएर के गर्दा ठिक होला भन्दाखेरि चाहिँ के के गरौँ गाइज, कर्ली गरौँ त थोरै थोरै, टाइम लाग्छ कि, अनि त्यही भएर मलाई कर्ली गर्न मन लाग्दैन। कि बाटौँ, बाट्छु ल बरु है, बाटौँ न त, के भयो त। अब यो मलाई बाट्न चाहिँ अलिकति टाइम लाग्छ होइन साथीहरू, तपाईँहरू चाहिँ त्यति हेर्दै बस्नु होला। म चाहिँ के सोचिरहेको छु भन्दाखेरि नि, जीवनलाई अब हुन्छ नि के चाहिँ अब के अरे जीवनलाई अब लाइभमा बोलाउने हो नि त, म एकैचोटि यसरी त्यो फोनमा देखाउँदिनँ कि म यस्तो भएको छु उस्तो भएको छु भनेर, एकचोटि लाइभमा बोलाउँछु। अन्त अब के भनेर चाहिँ बोलाउने भन्ने सोचिरहेको छु कि, मेरो दिमागले चाहिँ त्यही सोचिराखेको छ अहिले चाहिँ। अब अलि आउने गरी भन्नु पऱ्यो नि त, नत्र फेरि उहाँ आउनुहुन्न नि त। सो त्यही भएर चाहिँ अब के भनेर यस्तो नै गर्न मिल्यो नि। मेरो कपाल चाहिँ यसरी झर्छ कि यस्तो गर्दै। याहु। ओए, अहिले जीवन त छक्क पर्छ त। मैले सोचिसकेँ नि जीवनलाई के भनेर बोलाउने भनेर गाइज। फोन गरेर कति बज्यो फेरि उहाँ आउन मान्नुहुन्न। टाइम कति? 11 बजेर 43 मिनट भएको छ। स्वर्गकी परी आयामा। ल गाइज, I'm all ready. यो चाहिँ दुईवटा हातमा लगाऊँ है, यो एक हातमा अलिक रुँदो रहेछ। छ छवटा लगाउँछु। ओ, यो मेरो दाहिने हात अलिक ठुलो छ त गाइज। एकछिन ल, अहिले अलि चिसो चिसो। दाहिने हात अलिक ठुलो छ क्या मेरो चाहिँ फेरि। म साबुन लगाएर गर्छु। गाइस, साबुन लाउँदा नि मेरो हातबाट त्यो निस्केन क्या यहाँ। हेर्नु न हो, निस्किँदैन हो। निस्क्यो बल्ल बल्ल। ओह। मैले फर्स्टमा यो हाल्नु पर्ने क्या, बिर्सेछु। अन्त जान चाहिँ फेरि बिस्तारै केटाहरू सजिलै जान्छ त नि। ओइ, यो चर्किसक्यो, फुट्नै फुट्नै लागिसक्यो। ओ, अझै अलिक झिल्नु पर्छ नि त। ए अँ भयो, तिनवटा भयो भर्खर। यति लाउँछु भयो। 1, 2, 3, 4, 5, 6, 7, चारवटा। पाँचवटा हुन्छ योसँग। अनि यो दुईवटा चाहिँ यता लाउँछु। भयो। अथवा यो हात चाहिँ दुख्यो। मेरो दाहिने हात अलिक ठुलो भएर क्या, हेर्नु न नसा कस्तो भएको। ओके, यो चिसो भएर हल्लेन। Okay, I'm ready. Okay guys, म रेडी पनि भइसकेँ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि जापानको टिकटकहरू नि अलिअलि बनाएँ, बट राम्रो चाहिँ भएन होला। हेर्नुहोस् साथीहरू, म चाहिँ रेडी भइसकेँ। अन्त यो फुली अघि लाउन बिर्सेछु अनि अहिले लगाएको। ओके, अहिले चाहिँ जापानको कति बज्यो भन्दाखेरि नि 1 बजेर 9 मिनट गइसकेको छ। धेरै टाइम भयो। म मतलब अलिअलि टिकटकहरू बनाएँ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि पानी परिरहेको छ कि यहाँ चाहिँ। अनि आज जीवनलाई त कल गर्नुहुन्न, you know guys, तपाईँहरूलाई पनि थाहा छ। अब म गर्छु कि लाइभ आउनु भनेर।
तर उहाँ यतिकै लाइभ आउनु भन्यो भने त मान्नुहुन्न। तर म के भनेर बोलाउँछु भन्दाखेरि नि, मतलब उहाँलाई यस्तो भन्छु क्या, उहाँ चाहिँ जस लाइभ चाहिँ आउनु पऱ्यो क्या त्यो कुराले चाहिँ, नत्र त उहाँ आउनुहुन्न नि त। सो त्यही भएर गाइज ओके कल गर्छु। ए आउनुहुन्छ कि आउनुहुन्न मलाई थाहा छैन है, बट अब ट्राई के पो भन्ने हो क्या। ओ my God, थित यो फेरि बजेको सुन्छ, उठाउनु। हेलो,
हजुर,
के गर्दै?
भर्खर उठेको।
ए बिजी हो? बिजी हो?
बिजी? अरूको लागि बिजी, तिम्रो लागि इजी।
होइन हौ, के थाहा त। के रे?
होइन, भर्खर उठेको थिएँ।
के रे अब के पो भन्ने?
के?
होइन के रे
भन्नु न, भन्नु न, भन्नु।
तपाईँसँग आन्टीले,
को आन्टी?
आन्टी मेरो आन्टी कुरा गर्छु भन्दै हुनुहुन्थ्यो। अनि तर के रे लाइभमा के?
कहिलेको लाइफमा? अहिलेको?
अनि अहिले लाइभ आउनु भनेर।
ओए ओए, म भर्खर उठेको बेबी।
अनि मैले पर्सनलमा कुरा गर्नु न त, म भिडियो के अरे ऊ मेसेन्जरमा जोइन गर्छु भनेको होइन। अब तिमीहरूको लभ लाइफमै के अरे लाइभमै लभ परेको अनि लाइभमै कुरा गर्छु भन्दै हुनुहुन्थ्यो। अनि हुन्छ म कुरा गर्छु भनेको थिएँ।
ए
अनि त्यही भएर लाइभ आउनु भनेर।
ओके ओके, ओ एकछिन नजाने बेबी, भर्खर उठेको, एकछिन।
कति टाइममा आउने र म भन्छु नि त।
एकछिन नजाने।
कस्तो एकछिन हो?
एकछिन पछि। कति टाइम हो?
2 बजीतिर?
अँ, 2 बजीतिर।
ओके, ठ्याक्कै 2 बजी, ठ्याक्कै 2 बजे।
आन्टी चाहिँ अँ, 2 बजी।
ल
ल।
मलाई डर लागिरहेको छ, के भन्नुहुन्छ अहिले?
किन? खै, किन डराउने हो र आन्टी?
होइन अब के भन्नुहुन्छ थाहा छैन नि त, सो त्यही भएर अब मतलब डर भन्नाले अब के चाहिँ भन्ने होला त्यस्तो टाइपको क्या।
ए, मलाई डर लाग्दैन।
ल ओके ओके, ल
ल,
ल म कुरा गर्छु फेरि।
के भन्यो र त? छोडेर जान्छ यता त्यस्तो भन्दैन होला नि त।
के थाहा अब त्यो त मलाई पनि थाहा छैन हो।
के गुरुङसँग हाम्रो मिल्दैन त भन्दैन होला नि त।
उहाँ आफै गुरुङसँग बिहे गर्नु भएको कि गर्न चाहिँ।
ए ल।
ल अब के कुरा हो मलाई पनि थाहा छैन। ल ल अहिले राखेँ। ओइ धन्न चुरा बजेन यति भन्यो। सरी जीवन, मैले के अरे झुट बोलेकोमा नत्र त अनि उहाँले फेरि त्यस्तो मतलब अब मैले यसरी कल गरेर लाइभ बोलायो भने क्यामेरा अन गर, क्यामेरा अन गर, मतलब क्यामेरामा देखाउनुहुन्छ नि त मलाई। अनि म देखेपछि त यो पुरै देखिन्छ। अनि त्यही भएर त्यो कुरा भनेपछि चाहिँ उही अलिक सिरियस, आया म आफै सिरियस भएर त क्या हाँस उठ्यो यार। सरी जीवन झुट बोलेकोमा, तर मैले यस्तो हो क्या, तपाईँले लाइभ बोलाउनको लागि झुट बोलेको हो क्या। नो सरप्राइज फर you, केही छैन। ओके गाइज, मैले चाहिँ जीवनलाई बोलाउनलाई त्यो गरिसकेँ, मतलब लाइभमा आउनु भनेर चाहिँ भनिसकेँ। तपाईँहरूले पनि सुन्नु भइसक्यो सायद। अब यति नै हो साथीहरू, लाइभमै भेट हुन्छ। अब चाहिँ 2 बजे आउनुहुन्छ अरे। अहिले चाहिँ कति बज्यो भन्दाखेरि नि 1 बजेर 15 मिनट गयो। अब बाँकी छ 45 मिनट। अब 45 मिनटमा चाहिँ उहाँ अब के के गरेर आउनुहुन्छ, I don't know, हेरौँ ल साथीहरू। Oh my God, यो कस्तो खालको झुट बोल्न पुग्यो क्या म। मलाई के अरे यतिकै भन्दाखेरि चाहिँ मलाई मान्नुहुन्न। अब त्यो भनेपछि चाहिँ आयो जीवन कस्तो लाग्यो भन्यो क्या हो। आयो मर गएँ। के जीवन चाहिँ अझै पनि लाइभ आउनु भएको छैन कि। 2 बजेर पनि कति 15 मिनट गइसक्यो। म यहाँ हेर्दैछु हो। मैले तपाईँ आउनु अनि मात्र म आउँछु भनेर भनेको थिएँ क्या। अब फेरि म गएँ भने त अब लाइभमा देखिहाल्छ सबै होइन, त्यही भएर फर्स्टमा उहाँ जानु पऱ्यो नि त, त्यसपछि देख्दैन। त्यही भएर अब तपाईँ आउने बित्तिकै आइहाल्छु भनेको खै मान्छे आउँदै आउँदैन। कहाँ जानु के गाइज यार, म थेत वेटिङ गर्दा गर्दा ए भगवान् यस्तै गर्नुहुन्छ क्या। देख्नुभयो नि उहाँ लाइभ आउन नै मान्नुहुन्न क्या मेन कुरा त। भन्नाले चाहिँ लाइभ आउन नमान्ने भन्दा पनि मतलब यसरी ल आउनु है भनेपछि न उसको अब ए के भन्नु छैन हो मान्छे लाइभमा। त्यहाँ कहिले हो त अनि लाइभमा आउने? म्यासेजमा चाहिँ फेरि ओके ओके अँ म कुर्छु होला मैले अहिले। म हेरेको हेरेको छु छे। खोइ हौ भन्छ पनि। गाह्रो, म त मनी ढिलो भइसक्यो। म्यासेज पनि हेरेको छैन, के पो गर्दै हो यो मान्छे। अहिले चाहिँ आयो गाइज, अहिले चाहिँ लाइभमा छ है मान्छे, जाउँला के हो। खोइ मान्छे भर्खर आएको छ, थाहा छैन हो म यस्तोमा छु भनेर। अब म पनि लाइभ जान्छु कि अब चाहिँ, किनकि तपाईँ आउनु भने त म आउँछु भनेको थिएँ। नमस्ते नमस्ते गर्दै हुनुहुन्छ। ल ओके गाइज, म पनि अब जान्छु लाइभमा। पुरा यस्तो दियो हेर्नु न, पुरा पुरा हेर्नु न। तर मैले झुट बोलेर कस्तो डर लागिरहेको पुरा यस्तो। म पनि लाइभमा जानेवालामा छु अब चाहिँ। यति नै हो साथीहरू। ओके, लाइभको भिडियो पनि म हाल्छु ल, मतलब युट्युबमा हाल्छु कि। यो भिडियो पछिको अर्को भिडियोमा चाहिँ लाइभको भिडियो आउनेछ, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुनेछ ल। आएको कि पसल जाऊँ भनेको भर्खरको भर्खर अब अलिअलि पानी पऱ्यो कि फेरि। कहाँ जानु यार, छ्या कहाँ यतिकै जान्छु ल, भिज्दैन। भिज्छ त अनि यो पानीले त। ओ my God guys, म कस्तो बेला निस्केछु यार। ओए झन् ठुलो ओए फर्किन्छु म त, ट्याट। कसम यार ठुलो पानी पऱ्यो चाहिँ पानी हराएको जस्तो लाग्यो I think. अलिअलि चाहिँ परिरहेको छ कि, दिमाग खराब हो झन्। म निस्किने बेला नै पानी पर्नुपर्छ क्या यो यस्तो। यो के खै यो लाइटले केही देख्दैन रहेछ हौ पछाडि, मेरो फेस नै देखाएको छ कि छैन, I don't know यार साथीहरू। My God, पानी पऱ्यो हौ लास्टै, अलिअलि भिज्यो हौ छे। के गर्नु, म चाहिँ के अरे पसल हेरेको कि खासमा। अन्त यतातिर चाहिँ यस्तो छ, अब राम्रो चाहिँ छैन, अब राम्रो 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 त्यस्तै हो गाइज। के भन्नु त, खासमा म किन निस्केको थिएँ थाहा छ? फोटो खिच्न क्या, राति फोटो खिच्यो भने कस्तो राम्रो देखिन्छ भनेर फोटो खिच्न निस्केको, तर पानी परेर स्वाहा भइदियो गाइज, केही छैन। अन्त यस्तै हो। अन्त म चाहिँ यहाँ पसलमा नि आइपुगिसकेँ। अब पसलमा के लिन्छु I don't know, त्यो चाहिँ मलाई थाहा भएन। अलिक परको पसलमा जाउँ भनेको, अनि फेरि झन् ठुलो पानी पऱ्यो भने त मेरो हालत के हुन्छ I don't know. त्यही पनि जाउँ ल, म पनि जान्छु, हजुरहरू पनि जाउँ भन्ने हो क्या हो साथीहरू। पानी चाहिँ नपरोस् ल भगवान्। अहिले फेरि अलि टाढा पुगेपछि त फेरि ल गाइज यति नै ल, ओके बाई बाई।
Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब, लाइक, कमेन्ट गर्नुभएको छैन भने चाहिँ गर्न नबिर्सिनु होला भन्दै म आज छुट्टिन चाहन्छु हजुरहरूसँग। Thank you so much.